नमस्कार अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि सन्चै छु। न्यू डे न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र साथीहरू देख्न सक्नुहुन्छ, हे भगवान, आज 3 दिनको दिनमा शनिबार, आइतबार, सोमबार, आज 3 दिनको दिनमा हामीले यो धानलाई चाहिँ साथीहरू उद्धार गरिदियौँ। र हाम्रो पनि उद्धारै भयो साथीहरू, लास्ट बिजोग भयो। यस्तो गरी त म कति धेरै आएको त पनि लास्ट आएको थियो। र हाम्रो चाहिँ भर्खर हिलै छ, खुट्टा पनि हिलै छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो दिन त यस्तो त भएन, यस्तो त भएन साथीहरू। कति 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 धेरै चाहिँ आएको कि कति धेरै चाहिँ झार आएको, आमा आमा लास्टै झार आएको थियो साथीहरू। कुरा नगरौँ, बोल्न पनि गाह्रो भइरह, सास पनि बोल्न शक्ति पनि हराइछ मेरो त। र हाम्रो मुनिहरूलाई देख्न सक्नुहुन्छ, गाईले आज राम्रो घाँस खान नपाएर भन्दाखेरि मम्मी बाबाहरू चाहिँ आज फाइनली धानलाई चाहिँ सक्ने भनेर मम्मीहरू चाहिँ घाँस काट्न जानु भएन। अनि त्यही भएर यस्तो यो सिरो यस्तो मुखै पास्नेवाला घाँस छ, त्यही भएर त्यही पनि पुऱ्याएर भोलिसम्म पुऱ्याउनु पर्छ भनेर थोरै हालिदिएको। त्यही भएर पेट नगाएर गाईहरू पनि कराइरहेको छ साथीहरू, यति गाह्रो भयो। र मेरो साथीहरू यस्तो हेर्नु, यो उम्ला दुखेर यस्तो भएर सुन्निएर यहाँ यो यहाँ दुखेको भने यहाँ कानको जरासम्म दुख्या, सिक्का हानेर लास्ट दुखे। ओह कुरा नगरौँ, मैले चाहिँ मेरो चाहिँ आज लास्टै बिजोग भयो। भर्खर आएको बारीबाट र भाँडा पनि माझेको छैन मैले, देख्न सक्नुहुन्छ जुठो भाँडा। अब यिनीहरूलाई अहिले अब आरामले माझ्नु, माझेर सकेर कपडा धुनु छ, कपडा पनि त्यत्तिकै हल्लेर देखिरह। र काम भर्खर सकेको, भर्खर भर्खर। अझ मम्मीले त त्यो छेउ झार उखाल्दै हुनुहुन्छ। त अब मान्छे आए, कोही मान्छे पाहुना आइहाल्यो भने, कोही मान्छे आइहाल्यो भने त्यो जुठो भाँडा हुन्छ भनेर पठाउनु भएको। एकछिन आराम गर्छु भनेर म चाहिँ आराम गर्न बसेको साथीहरू। लास्टै बोल्न यति गाह्रो भयो, यस्तो खाले त म त पहिलोचोटि हो थाहा पाएको। आमामा, ओह गाह्रो भयो, अक्सिजन लेभल कम भएर कम भयो जस्तो भयो साथीहरू मलाई त। अक्सिजन भएर म लास्टैको बेला यता यो मेलो गोडेपछि त कम होला भन्यो, त्यो मेलो गोडेपछि कम होला भन्यो, कम त नामै थिएन साथीहरू। सबभन्दा धेरै चाहिँ यो बारीमा थियो। यो बारीमा जस्तो त त्यो बारीमा त थिन त थियो, तर अग्लो अग्लो थियो नि, यहाँ चाहिँ सानो सानो मल्ल पक्कै थियो। त्यो कर्काले झार भन्ने सजिलो त उखा सजिलो हुँदो रहेछ, तर मेरो चाहिँ नौले मलाई के भयो के भयो हेर्नु, यस्तो दुख्यो यस्तो दुख्यो यस्तो दुख्यो, ज्वरो हाई 102 त ज्वरै होला यो उम्लालाई। त्यो केही गर्दाखेरि पनि कस्तो डराइरहेको कि उम्ला यस्तो दुख्या। र आजको हाम्रो मौसम यस्तो राम्रो दिन पऱ्यो, तर 3 दिन भयो साथीहरू यति राम्रो दिन पऱ्यो, घाम भन्ने कुरो एउटा पनि छैन कि, घाम भन्ने कुरो एउटा पनि लागेको छैन। दिन चाहिँ शीतल मस्त शीतल दिन र बिहान 9 बजेदेखिबाट बेलुका 7 बजीसम्म यसरी गोडेर ल 3 दिनको दिनमा हामीले चाहिँ आज सकेको। अनि के अरे हिजो दिउँसो चाहिँ एकछिन घाम लगाएर एकैछिन बसेको हो, नत्र भने त त्यस्तो ऊ भएन। र बिहान चाहिँ आज चाहिँ बिहान मम्मी र बाबा चाहिँ बिहानैबाट चिया खाएर 6 बजेदेखिबाट गोड्नु भयो। म चाहिँ खानासाना बनाएर चुहो पानी राखेर गएको 8:30, 8:30 त भएको थियो होला, भएको थियो 8:30 त भएको थियो, 8:30 बजीबाट गएको हो, भर्खर आएको हो। अब अनि मम्मी पापाले खाना खानुभयो, मम्मी चाहिँ भर्खर आउनुभयो बाख्रालाई घाँस लिएर। हाम्रो मैले उता माथि हालिदिएँ, उता अड्काइदिएको थिएँ नि त, ऊ भित्र उनीहरूले खाएर सकेछ। ओइले ला नि त त्यो त। अ दिदी ए ल्याउनु भयो? ऊ त्यहाँको दिदीले चाहिँ बेलुकाको तरकारी ल्याउनु भयो अरे, हिजै खोज्दै हिँड्नुभएको थियो। गोगी रे गोगी, हिजै हामीले खाने जस्तो त भएर हिँड्छ भन्दै हुनुभएको थियो। अब घाम लाग्न थाल्यो, आजबाट चाहिँ घाम लाग्छ होला, लगाइदियो नि लगाइदियो सो। हाम्रो धान गोडेर सकिहाल्यो साथीहरू। हामीले त अब धान घाम लाग्यो नि जेसुकै लाग्यो नि, जिउ भाँडा माझ्न चाहिँ छ। अब सबभन्दा पहिला भाँडा माझ्छु साथीहरू म।
त गाह्रो भएर बोल्ने शक्ति पनि आएन हौ। मेरो त एक त उम्ला दुखेर यस्तो 102 त ज्वरै होला हौ। मेरो जुठो भाँडा हेर्नु घाम लाग्ला जस्तो छ आज चाहिँ, मस्त घाम लाग्छ। के रे
पहिला मान्छेहरूले गीत गाए जस्तो
किन
कसरी यो जुठो पिठो मदरीमा भाँडो खलानैमा भन्थे, त्यस्तै जस्तो हाल त छिटो।
अब माथि त अब मानु नगइकन माझ्या भए यति बेला थिएन, त्यही त हो।
मास त भइहाल्छ।
अब मजासँग आरामले भाँडा माझिन्छ, नुहाइधुवाइ गरिन्छ अनि बस।
भाँडा माझेर नुहाउनु हुन्थ्यो।
यो भाँडा यता सारिदिनु न, नभए म सारिदिन्छु अनि तपाईँ नुहाउनु होला अनि म नुहाउँछु। बाबा त नुहाएर भित्रमा गइसक्नु भयो, अब म पनि नुहाउँछ अनि म चाहिँ भाँडासाँडा माझेर धन्ना गर्छु। अनि भित्र कोठामा जोक छ साथीहरू। अब फेरि यस्तो बस्न 1 बजिहाल्छ, गाई पानी खुवाउने बेला भइहाल्छ, यस्तो छ। र साथीहरू मैले यो 8 वर्षमा र मैले फर्स्टचोटि थाहा पाएको हो कि यो 3 दिन दिनसम्म धान गोडेको आज यो साल पहिलोचोटि हो। म बिहा गरेर आएको 8 साल भयो, 8 सालमा पहिलोचोटि हो मैले लाएर धान गोडेको हो। नत्र भने हामी सासु बुहारीले 2 दिन एक घन्टामा पुरा बारी भ्याएर सक्थ्यौँ भने योपालि सकेनौँ, 3 दिन लाग्यो। बाबाधरि दिनु पर्यो योपालि धान गोड्न, नत्र कहिले जानुहुन्थेन। योपालि चाहिँ बाबा पनि जानु र बल्ल बल्ल सक्यो धान गोडेर। हाम्रो हेर्न यो कालेले कस्तो मजाले खाएको। ओइ काले यता, ओइ काले यता हेर्दै, ओइ दिको यहाँ भिडियोमा हेर हाई गर्दै हाम्रा मुन्नीहरू पनि बसिरहन्। र साथीहरू आजको मेरो दिन भनेको यति नै भयो। भर्खर धान गोडेर सकियो। हामीले धानलाई चाहिँ उद्धार गर्दै, हामीलाई धानले उद्धार गर्दै त्यो थाहा भएन। अब म चाहिँ भाँडासाँडा माझ्नुपर्ने हुन्छ। त्यो काले कराएर हेर्नु, त्यसले बिहान बिहान कप फोड्दै कम त यो कम छुच्चो यो मुख, यस्तो मुखले च्याप्ने फुत्तै लाएर कप छोडिदिने भने त्यस्तो बिहोर नभएको पो छ त, एउटा कपै फोडिदियो आज बाख्राले। कता मम्मीले यहाँ बोरामा हालिदिनु भयो कि त्यहाँ राख्दै थिएँ मैले। मम्मी फुटाले कप खोइ त, ए यस्तो हरामी कप पाठाले यस्तो छुच्चो छ यो त। यस्तो न तैँले मुखमा समात्छ अनि फुत्तै लाएर छोडिदिन्छ भने त्यस्तो गरेर मैले चाहिँ यति 8 वर्षमा पहिलोचोटि 3 दिन लाएर धान गोडेँ साथीहरू। मेरो आजको दिन यो सालको चाहिँ कति आएको झार, यसरी झार अझै मान्छे पागल हुन्थ्यो र त। अझ धन्न धार चाहिँ सजिलो थियो कर्काले भन्ने, त्यो गोड्नलाई सजिलो हुन्थ्यो साथीहरू। ल साथीहरू, अब चाहिँ भाँडामा साथी नै भाँडा पर्नुहुन्छ, मान्छे आइहाल्यो भने जो हुन्छ, त्यही भएर ल अहिलेलाई यति नै, फेरि अर्को ब्लगमा भेटौँला। अहिलेलाई बाई साथीहरू। सब्सक्राइब गरिदिन नभुलिदिनु होला साथीहरू, बेला बेलामा सब्सक्राइब पनि गर्नु र लाइक कमेन्ट पनि गर्नु होला साथीहरू। बाई।